आज चाहिँ 2082 साल साउन महिनाको 17 गते शनिबार, अहिले साँझको 7:30 बजेको छ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो जिल्ला अस्पतालदेखि जिल्ला प्रशासन कार्यालयसम्म रहेको यो सडकको दुई साइडमा रहेको यो खाली जग्गालाई हामीले उपयोग गर्न पैदल पार्क बनाउनको लागि चाहिँ जुन प्रयास गरेका छौँ, यो प्रयास सफल हुने क्रममा छ। र म 5 गते नै काठमाडौँ गएको थिएँ र यहाँ 11 दिन पछि आज आइपुग्दाखेरि यो पार्कहरूको हामीले अध्ययन गरेछौँ। हामीले रोपेको यो बगमबेलीको अवस्था अहिले यस्तो छ। बगमबेली फुल चाहिँ अहिले यस्तो अवस्थामा छ, यो अब फुल्ने क्रममा छ। हामीले रोपेको झारहरू पलाएका थिए, यो झार चाहिँ निरन्तर पलाएको पलाएको रहेछ। हामीले यसलाई झार मार्ने औषधि हालेको थियौँ। हामीले यहाँ केही विज्ञापनको बोर्डहरू पनि राखेका छौँ। पैदल पार्कलाई चाहिँ मानिसहरू हिँड्ने एउटा होइन योजना बनाएको छौँ। यसरी हामीले सडक बत्ती पनि व्यवस्था छ। हामीले यो यसरी यो बगमबेली चाहिँ अहिले फुलेर यस्तो अवस्थामा छ। यो बगमबेली हेर्नुहोस्, हामीले रोपेको बगमबेली अब यसलाई राउन्डिङ गरेर यहाँ गोलो बनाएर काटिदिनेछौँ। यस्तो अवस्था छ बगमबेली। अलिकति पानी जमा छ। हामीले यहाँ केही विज्ञापनको बोर्डहरू पनि बनाएको छौँ। यो चाहिँ बगमबेली यहाँ फुलिसकेको छ, निकै ठुलो पनि बोट छ। यहाँ गयो उतै यो फुल पनि गयो भन्ने जस्तो छ। यहाँ हेर्नु, यो मरेछ यहाँ। त्यो हामीले रोपेको बगमबेली हेर्नुहोस्। म 11 दिन गाइघाट छोडेको, यस्तो यहाँ पिपलको रुख पनि काटेर ध्वंस गरेँ। ए त्यो बोटै मारेछ हेर्नुहोस्। यो बगमबेलीको फुल हो। यो पनि कसरी ढलेछ हौ, यो मर्न मर्न खोज्दैछ त हौ। यसले चाहिँ हाँगा सपोर्ट पाएन छ, यो चाहिँ ढल्न ढल्न खोजेरहेछ। यसलाई माटोको सपोर्ट चाहियो। यसलाई चाहिँ ढाल कस्तो यसलाई सपोर्ट चाहिएछ। हाम्रो रोपेको बगमबेलीहरू चाहिँ जागेको छ। यो झारले चाहिँ लिएर आउँदैछु। यसलाई राउन्डिङ गरेर काट्नु छ अब। बगमबेली यत्रो बिरुवा लाग्यो हामी। यो हामीले रोपेको बगमबेली, बगमबेली चाहिँ त्यत्रो भइसकेको छ। हामीले रोपेको बगमबेली यो पार्क बनाउनलाई। झारले खाएछ हेर्नु बगमबेली। पार्कको अवधारणा अगाडि बढाएको छ। यो ट्रान्सफर पनि हटाएन छ। कति साह्रो यो झारमा नै नखाँदैछु यसलाई। अहिले फुल्ने क्रममा छ। हेर्नुहोस्, झारले खाएको होइन, कत्रो कत्रो झार आउँछ यो झार, कति छिटो बढ्दैन यो झार। कस्तो यो बगमबेली फुल चाहिँ।
जाँदैछ। हाम्रो बगनबेली चाहिँ यो ठुलो भएछ। यहाँ ज्याकारान्डा हाम्रो बढ्दैछ। के छ झार चाहिँ मर्छ। हाम्रो रोपेको ज्याकारान्डा यत्रो भएको छ। अस्ति मैले यो सिन्धुलीबाट ल्याएको ज्याकारान्डा हो। ज्याकारान्डा यत्रो भएको छ। कति राम्रो ज्याकारान्डा चाहिँ भोलि पर्सि फुल्नेछ, फुलिएको छ है। हेर्नुहोस् कति राम्रो फुलिएको छ बगनबेली। पुरा यो बत्ती पनि छ बेलुकाको समयमा चाहिँ यहाँ होइन। ल यहाँ ज्याकारान्डा रोपेको थिएँ, अलिकति यहाँ ढोकलेछु। ओहो, यसलाई चाहिँ यहाँ इँटाले लाउनु पऱ्यो। ज्याकारान्डा यो रोपेको बिरुवा, यस मैले रोपेको बिरुवा हो यो। भोलिपर्सि यहाँ गाइघाट राम्रो हुनेछ। हावाले ढालेछ यसलाई, हावा पानी ढालेछ यसलाई। यसलाई एउटा किला सपोर्ट बनाइदिनु पऱ्यो। यत्रो भएछ ज्याकारान्डा हुर्केर भोलि व्यवस्था गर्नु पऱ्यो। यत्रो कत्रो झार आउँछ, कति छिटो बढ्दछ होइन। यत्रो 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 भएको छ बढेर। हामीले गरेको सोच अनुसार त्यो फुलले फुलिरहेको छैन। हामीले त्यो बगनबेली चाहिँ यसरी फुल्न थालेको छ। यसलाई चाहिँ हामीले यो वालमा हाल्ने योजना हो। वा कति राम्रो फुलेको छ होइन। यसलाई चाहिँ हामीले यसलाई वालमा हाल्ने विचार हो। यसलाई हामीले वालमा हाल्नेछौँ। यसलाई वालमा हाल्छौँ हामी, वालमा, यो वालमा। यसलाई अलिकति यसो हेर्नु न, त्यो कति झार पलाएको छ। ज्याकारान्डा यत्रो भएछ। यसलाई हामीले वालमा चढाउँछौँ। यो चाहिँ हामीले वालमा चढाउँछौँ। ज्याकारान्डा बगनबेली चाहिँ फुलेर हेर्नुहोस् छ। यत्रो यत्रो भएको छ। हामीले यो वालमा आएर टपक्क फुलाउँछ। अब केही पख्नुहोस्, केही महिना पर्खनुहोस् न, तपाईँहरूलाई हामी देखाउँछौँ यो बगनबेलीको त्यही भरिको लाएर। अब केही महिना पर्खिनुहोस्, यहाँ देखाउँछौँ। ज्याकारान्डा यो सेतो बगनबेली फुलिसकेको छ। यसलाई चाहिँ हामीले वाल भित्तामा हाल्दैछौँ। हामीले भित्तामा हाल्दैछौँ। कहाँ अरे झार पलाएको छ। हामीले एउटा केही विज्ञापनहरू पनि बनाएको छौँ र भोलि भित्ता हाल्ने कार्यक्रम छ।
हामी भोलि यसको अनि यसो हेरेको भोलि यसलाई भोलि गर्ने काम चाहिँ हेर्दैछु।
भाइ राति नगर भाइ, भोलि बिहान। भाइ किरा।
ल ओके, यसको अध्ययन गर्छौँ भोलिको लागि। हामीले यहाँ ज्याकरान्डा निकै रोपेको छौँ भोलिको लागि। ओके, ल यो झार जङ्गलले खाएछ, भोलि यसलाई हामी हटाउने। बस यही हो हाम्रो पैदल पार्क। यसलाई हामीले व्यवस्थित गर्न लागिरहेको छौँ।